हेलो, हाई, नमस्ते, म पदम खा। आदरणीय दर्शक महानुभावहरू, हामीहरू जीवन जिउने क्रममा कतिसँग छुट्टिन पुग्छौँ र कतिसँग जोडिन पुग्छौँ। यसरी छुट्टिने र जोडिने क्रममा हाम्रा कति धेरै साथीहरू बनिरहेका हुन्छन्। अनि यसरी साथीहरू बनिसकेपछि हाम्रा गफ कुराकानी हुँदै गर्दछ। यो क्रममा हाम्रो विशेष चर्चा हुने भनेको एउटा विषय हो उमेरको। आज मैले उमेरको बारेमा किन कुरा गर्दैछु भने सामान्यतया मानिसहरूमा के हुन्छ भने आफ्नो जो साबिक उमेरभन्दा कोही भर्को देखिने गर्छन्, कति मानिसहरू साबिकभन्दा बुढो देखिने गर्छन्, कति मानिसहरू साबिक उमेरभन्दा परिपक्व कुरा गर्ने हुन्छन् त कति मानिसहरू साबिक उमेरभन्दा बच्चा जस्तो कुरा गर्ने हुन्छन्। आज यो बारेमा मैले विशेष जानकारी गराउने प्रयास गर्नेछु। यहाँहरूले आजको यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हो आदरणीय दर्शक महानुभावहरू, मानिसको उमेर विशेष गरेर तीन किसिमको हुन्छ। एक नम्बरमा हो क्रोनोलोजिकल एज, जसलाई हामीले क्यालेन्डर एज पनि भनिन्छ, जुन उमेर हामीले बर्थ सर्टिफिकेटको आधारमा सर्टिफाई गर्ने गर्दछौँ। अनि अर्को छ बायोलोजिकल एज, जुन उमेर चाहिँ हाम्रो शरीरको बनावट हेरेर हामी बुढो र तन्नेरी भन्ने गर्छौँ। अनि अर्को छ साइकोलोजिकल एज, जुन हामीले उसको हावभाव, बोलीचाली र परिपक्वताका आधारमा मूल्याङ्कन गर्ने गर्दछौँ। हो आदरणीय दर्शक महानुभावहरू, यो क्रोनोलोजिकल एज बर्थ सर्टिफाईको आधारमा मानिने एज उमेर हो भने यो बायोलोजिकल एज भनेको चाहिँ हाम्रो शरीरको जिउदाल बनावट हेरेर मूल्याङ्कन गरिने उमेर हो। यो उमेरलाई हामीले सकेसम्म घटाउन सक्यो भने राम्रो हुन्छ, किनकि यो साबिक उमेरभन्दा हामीले यो बायोलोजिकल एजलाई उमेरलाई घटाउन सक्यौँ भने हामीले आफ्नो शरीरलाई स्वस्थ राख्न सक्छौँ। किनकि यो बायोलोजिकल एजलाई घटाउनको लागि हामीले आफ्नो भोजन पान र लाइफ स्टाइललाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यसरी ब्यालेन्स गरिसके पछाडि हाम्रो शरीर यो क्यालेन्डर एजभन्दा, साबिक उमेरभन्दा केही न केही रूपमा भर्खर देखिन्छ। जब हामी भर्खर देखिन्छौँ हामी स्वस्थ रहने गर्दछौँ। हो, यदि हामीले बायोलोजिकल एजलाई घटाउन सकेन, बढाइयो भने हामी अस्वस्थ रहन्छौँ। किनकि हामीले जब लाइफ स्टाइल र भोजनपानलाई सही ब्यालेन्स गर्न सक्दैनौँ हामी बुढो जस्तो देखिन्छौँ अनि बायोलोजिकल एज बढी जस्तो लाग्छ। त्यसैले मान्छेले के भन्छ नि, यो मान्छेको उमेर त धेरै त भएको छैन नि है, तर कस्तो बुढो जस्तो देखेको है भन्ने गरिन्छ नि। हो, त्यसैले हामीले आफ्नो बायोलोजिकल एजलाई घटाउनुपर्छ। अनि अर्को छ साइकोलोजिकल एज। मानिसहरू भन्छ नि, ओहो यो मान्छे त उमेर त धेरै भएको छैन, कस्तो बुढो पाको जस्तो परिपक्व कुरा गरेको भन्छ नि। हो आदरणीय दर्शकमा, सकेसम्म हामीले साइकोलोजिकल एजलाई बढाउनु पर्दछ। यसको निम्ति हामी अध्ययन गरेर, धेरै किताबहरू पढेर, आफू क्युरियस भएर, नयाँ नयाँ कुराहरू खोज गरेर अनि हामीले यो साइकोलोजिकल एजलाई बढाउन सक्छौँ। यदि हामी अध्ययनशील भइएन, नयाँ नयाँ कुरामा क्युरियस भइएन, खोजीहरू गरिएन भने हाम्रो साइकोलोजिकल एज बढ्दैन। त्यसैले हामी उमेर बुढा भए पनि बच्चाको जस्तो कुराकानी गर्ने भन्छौँ नि। त्यसैले सकेसम्म हामीले साइकोलोजिकल एजलाई चाहिँ घटाउने होइन कि बढाउनुपर्छ, जसको लागि हामीले अध्ययन गर्नुपर्छ, नयाँ नयाँ कुरामा खोजी गर्नुपर्छ, क्युरियस हुनुपर्दछ, क्रिएटिभ हुनुपर्दछ। त्यसैले आदरणीय दर्शक मानव, हामीले यस क्रोनोलोजिकल एज, क्यालेन्डर एजलाई त हामीले न घटाउन सक्छौँ न बढाउन सक्छौँ। त्यसैले यसलाई जस्तो छ त्यस्तै छोडिदिनुहोस्। अब यही क्यालेन्डर एजको आधारमा अब हामीले बायोलोजिकल एजलाई भने हामी घटाउनै पर्ने हुन्छ, किनकि घटाउँदा हामीले खानपान र लाइफस्टाइललाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। ब्यालेन्स गर्दा हामी स्वस्थ भइन्छौँ अनि हाम्रो बायोलोजिकल एज घट्ने गर्दछ। त्यसैले हामी साबिक उमेरभन्दा भर्खरका देखिन्छौँ नि। अनि त्यसैले आदरणीय दर्शक महानुभावहरू, अनि साइकोलोजिकल एज चाहिँ सकेसम्म बढाउने हो, किनकि सकेसम्म हामीले अध्ययन अनुसन्धान गर्ने, क्युरियस हुने, नयाँ नयाँ कुराको खोजी गर्ने भयो भने हाम्रो ज्ञान बढ्छ। ज्ञान बढेपछि हाम्रो साइकोलोजिकल एज यसै पनि बढ्छ। त्यसैले सकेसम्म साइकोलोजिकल एज बढाउने हो। हामी त्यत्तिकै बस्यो, अल्छी गऱ्यो भने साइकोलोजिकल एज बढ्दैन। त्यसैले भन्छ नि, हैट यो मान्छे त उमेर त पाएको हो तर कस्तो बच्चाले जस्तो कुरा गर्यो भन्छ नि। हो, त्यसैले हामी जिन्दगीमा हाम्रो मानिसहरूको हुने तीनवटा उमेरमध्ये क्रोनोलोजिकल एज, क्यालेन्डर एजलाई त हामीले घटाउनु पनि सक्दैनौँ, बढाउनु पनि सक्दैनौँ, जुन हाम्रो बर्थ सर्टिफिकेटमा सर्टिफाइड हुने गर्दछ। तर हामीले आफ्नो बायोलोजिकल एजलाई चाहिँ घटाउनु पर्दछ भने साइकोलोजिकल एजलाई बढाउनु पर्दछ। बायोलोजिकल एजलाई घटाउनको निम्ति आफ्नो भोजन पान र लाइफस्टाइललाई सही ब्यालेन्समा राख्यो भने त्यो घटाउन सकिन्छ, साबिक उमेरभन्दा भर्खरको देखिन सक्छौँ। अनि साइकोलोजिकल एजलाई भने बढाउनु पर्छ। त्यसको लागि हामी अध्ययन, अनुसन्धान, खोज, क्युरियस भएर, क्रिएटिभ भएर आफूलाई राखिराख्नुपर्छ। त्यसपछि अध्ययनशील भएपछि हाम्रो साइकोलोजिकल एज बढ्छ। त्यसैले जति सकिन्छ जीवनमा बायोलोजिकल एजलाई घटाउँ, साइकोलोजिकल एजलाई बढाउँ भन्दै आजको यस उमेर सम्बन्धी यस जानकारीमूलक भिडियो यहाँलाई कस्तो लाग्यो? यहाँलाई यस्तै खालको जानकारी र प्रेरणादायीमूलक भिडियोहरू हेर्नका निम्ति हाम्रो युट्युब च्यानल मिस्टर पदमजीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियो कस्तो लाग्यो यहाँलाई सल्लाह, सुझाव, जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै आजको यो भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।